सुन्नु न, एकछिन नरुनुहोस् न, अन्त पीडा छ होइन। सुन्नु, कोही नहुनेको भगवान हुन्छ भन्थ्यो नि, भगवान छ क्या।
बाट खुन एक हप्ता जति गयो, त्यही भएर ताप्लेजुङ मुटुमा बल परेको छ। काठमाडौँ गङ्गालाल हस्पिटल जानु भन्नु सास बढ्छ हिँड्दा, अनि के हो भनेर देखाउनु ल्याउँदा एउटै बिरामी एकै ठाउँ लानु भनेर।
जानु। दर्शकवृन्द, मेरो साथमा देखिराख्नु भएको यी तीनजना चेली पहाडको ताप्लेजुङबाट आउनुभएको रहेछ, काठमाडौँ जाँदै गर्नुभएको रे। काठमाडौँ चाहिँ उहाँहरू उपचार गर्नको लागि जाँदैछौँ भनेर चाहिँ उहाँहरूले हामीलाई भन्नुभयो। तर उपचार गर्दा कति खर्च लाग्छ, कस्तो रोग हो भन्ने कुरा सायद उहाँहरू यो विषयमा अझै पनि अनभिज्ञ नै मैले बुझेँ। उहाँको बुवा आमा एउटा खोलाको बगरमा एउटा मान्छेले बनाएको जुन पाठशाला हुन्छ, त्यो धर्मशाला हुन्छ, त्यसलाई चाहिँ बारबेर गरेर चाहिँ उहाँहरू बस्नुभएको भन्ने खालको कुराहरू पनि यी बहिनीहरूले भनिसकेपछि एकदमै दुःख लाग्यो। र मैले भिडियो सुरु गर्दै गर्दाखेरि यी बहिनीहरूको आँखाबाट आँसु पनि रोकिएको छैन। खास रोग के लागेको भन्ने विषयमा यहाँ जिल्ला अस्पताल ताप्लेजुङले काठमाडौँ जानु भनेर पठाइदिएको रहेछ होइन। अब डक्टरको अक्षर त म बुझ्न सक्दिनँ, तर पनि यहाँ राम्रोसँग लेखिएको छ। विपन्न आर्थिक अवस्था एकदम कमजोर भएको प्रमाणपत्र पनि यहाँ बनाइदिनु, यो लेखिदिनु भएको रहेछ। सायद कसले हो, डक्टरले लेखिदिनु भयो होला होइन। धेरै कुराहरू छ यहाँनिर है। र उहाँको यहाँ हेर्नुहोस्, उहाँ एकजना बहिनी वा दिदी हुनुहुन्छ। यस्तो बेलामा उहाँहरू तिनजना काठमाडौँ जाँदै हुनुहुन्छ। म सबैभन्दा सुरुमा यहाँ बहिनीसँग कुराकानी गर्छु। नमस्ते छ तपाईँलाई।
नमस्ते।
के नाम अरे तपाईँको?
गङ्गा श्रेष्ठ,
गङ्गा श्रेष्ठ। ताप्लेजुङ कुन ठाउँ घर?
ताप्लेजुङ फुलबारी,
फुलबारी। अनि तपाईँहरू काठमाडौँ जानुभएको,
काठमाडौँ।
डक्टरले चाहिँ के भएको छ भन्थ्यो? कुन हस्पिटल लाने अरे तपाईँलाई?
गङ्गालाल हस्पिटल।
गङ्गालाल हस्पिटल कहाँनिर छ भन्यो? अनि तिनैजना जानु कि तिनैजनालाई कि तपाईँलाई मात्रै?
बहिनी र मलाई,
यो सानोलाई कि उहाँलाई?
बहिनीलाई
यहाँ बहिनीलाई चाहिँ, बहिनीको नाम चाहिँ विनिता,
बिन्ता श्रेष्ठ। अनि
विनिता श्रेष्ठ। अनि मम्मी बुवा चाहिँ आउनु भएन?
मम्मी बुवा आउनु भएन,
किन नआउनु भएको?
घरमा बस्तु बाख्रा रोपाइँ सक्नु भएको थिएन, त्यही भएर ठुलो बुवाले लिएर आउनु।
ए, अनि काठमाडौँ हिँड्नुभएको? नरुनु न, एकछिन नरुइकन कुरा गर्नु न ल। अनि काठमाडौँ जाँदाखेरि हिँड्ने बेला कहिले यहाँ कतिखेर आइपुग्नु भएको?
अस्तिको दिन।
अनि पैसा छैन? पैसा चाहिँ कहिले दियो तपाईँहरूलाई काठमाडौँ जाने पैसा चाहिँ?
छ्यामाले दिनुभएको
छ्यामाले कति कति दिनुभयो?
20,000 दिनुभएको।
20,000 दिनुभएको छ।
हजुर।
अनि त्यो 20,000ले अनि मुटुमा प्वाल, मुटुमा दुलो भएको छ, प्वाल भएको छ दुईजनाको भन्नुभयो। अनि यो दुईजनाको हो रिपोर्ट, गङ्गा श्रेष्ठ अर्को विनिता श्रेष्ठ रहेछ होइन नाम। अनि मुटुमा प्वाल भएको अनि गङ्गालाल हस्पिटल जानु भन्नुभएछ। अनि 20,000ले त तपाईँहरू त जाँदा आउँदा मात्रै पनि पुग्दैन होला तिनजनालाई।
होइन, त्यहाँ पुग्ने खर्च पठाउनु भएको, त्यहाँदेखि उपचार हुँदा अरू अरूबाट पठाउनुहुन्छ।
त्यसो भन्नुभयो? एकछिन नरुनुहोस् न ल, एकछिन नरुनु न ल, मलाई कस्तो भन्नु न। अनि के अरे मम्मी बुवालाई चाहिँ के भनेर आउनुभयो तपाईँहरूले?
मम्मी बुवाले ठुलो बुवासँग जानु, यताबाट खर्चहरू पठाउँदै गर्छु भन्नु।
के नाम हो बुवाको?
प्रेम कुमार श्रेष्ठ।
प्रेम कुमार श्रेष्ठ।
हजुर।
मम्मीको चाहिँ
मम्मीको हेमकला श्रेष्ठ।
कमला श्रेष्ठ। अनि एकछिन नरुनु न, नरुनु न ल। अनि तपाईँहरूलाई यस्तो बिरामी भएको चाहिँ कति भयो?
सानैदेखि।
सानैदेखि भन्थ्यो।
हजुर।
अनि किन हस्पिटल कहिले जानु भएन? अनि कसरी थाहा भयो मुटुमा प्वाल भयो भन्ने कुरा चाहिँ?
यतिकै अहिले नआउँदा त्यसो।
ए, नाकबाट खुन चाहिँ एक हप्ता जति गयो दुईजनै दिदी बहिनीको बाट खुन चाहिँ तपाईँको गएको?
होइन, यो बहिनीलाई पनि मेरो बाबु
ओहो। अनि के अरे एकछिन नरोई बोल्नु न ल, एकछिन नरोई बोल्नुहोस् न ल। अनि त्यहाँदेखि उता गाउँका मान्छेहरूले तपाईँहरूलाई लु जानु भनेर यसो खर्चहरू केही गरिदिनु भयो? कोहीसँग सल्लाह गर्नु भएन
गर्नुभयो, भर्खर भर्खर गर्नुभएको, अब जाँदै गर्नु, खर्चहरू पठाउँदै गर्छु भन्नु
भन्नुभयो है। ताप्लेजुङको फुङलिङ नगरपालिका पर्छ,
हजुर, फुलबारी
कति नम्बर?
2।
दुई।
हजुर।
ए ल, कान्छी, नाम तपाईँको विनिता हो? ए, अनि तपाईँलाई पनि दुख्छ? दुख्दैन हो? अनि माथि ताप्लेजुङदेखि आउनुभएको, अनि अलि राम्रो कपडा त छैन लाउनलाई?
छैन।
जुत्ता पनि छैन? अनि यतिकै चप्पलमै जानु आँट्नु भएको? ओहो। दर्शकबिन, मैले बरु जुत्ता लगाएको छु है, उहाँहरू चाहिँ होइन, नरुनुहोस् न ल, नरुनु न ल, पीडा त हुन्छ। उहाँहरू काठमाडौँ हिँड्नुभएको, पहाडदेखि आउनु भएको छ है, एउटा थोत्रे चप्पलहरू लाउनु भएको छ। अनि अर्को कुरो मुटुमा प्वाल भएको छ भनेर डाक्टरले यहाँ रिपोर्ट लेखिदिएको छ। जानको लागि 20,000 पैसा छ्यामाले लगाइदिनु भएछ। गङ्गालाल हस्पिटलमा त पुग्लान्, कहाँ बस्ने, के खाने होइन, त्यहाँ गएर उपचार कसरी गर्ने, एकदमै गाह्रोको कुरा क्या। अब यी तिनजना बहिनीहरू अब माथि त्यो पनि अब ताप्लेजुङको एउटा कुनाबाट आएको। काठमाडौँ कहिले जानु भएको छ?
छैन।
ए घुम्तीदेखि यता आएकै थिएन, घुम्ती त आएको छैन।
आएकै छैन नि। अनि अब यहाँदेखि कोसँग जाने? एक्लै त नि कहाँ, काठमाडौँमा त फेरि हराइन्छ नि।
बडा अङ्कलहरूसँग जाने।
ए, बडा अङ्कलहरू। दर्शकबिन, यो भिडियो तपाईँहरूमा पस्किरहँदाखेरि यी बहिनीहरूको अविरल आँसु झरिरहँदा, उहाँहरूको आँसु नरोकिँदा, मैले कति उहाँहरूलाई नरुनु कुरा गरौँ भन्दा पनि उहाँहरू रोको रोइ गर्नुहुन्छ। सायद उहाँहरूको पीडा यति छ कि अब कसलाई गुहार्ने, आमा बुवा एउटा खोलाको बगरमा बस्नुहुन्छ, आफ्नो छोरीहरू मृत्युको मुखमा पुग्दा पनि आफ्नो आमा बुवा आउन सकिरहेको अवस्था छैन। जसोतसो यताउति आफन्त अलिअलि मिलेर उहाँहरूलाई लाँदै हुनुहुँदो रहेछ काठमाडौँ। तर काठमाडौँ लगिसकेपछि उहाँहरूको उपचार कसले गर्ने, उपचार कसरी गर्ने, खर्चकै कुरा आयो नि त सबैभन्दा ठुलो कुरा त होइन। र उहाँहरूलाई केही उपाय नलागिसकेपछि हेर्नुहोस्, अहिले उहाँहरूसँग हामी जोडिएका छौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँबाट जति सकेको सहयोग 100, 50, 1000 जति सक्नुहुन्छ होइन, हामीले भिडियोको स्क्रिनमा पनि उहाँहरूको नम्बर राखिदिएका छौँ, पीडितको हामीले नम्बर राखिदिनेछौँ, उहाँलाई फोन गर्नुहोला। 100, 50, 1000 जे जस्तो भए पनि तपाईँले सहयोग गर्नुभयो भने सायद यी दुई साना साना बहिनीहरूको भविष्य राम्रो हुन्थ्यो, उहाँहरूले बाँच्ने आधार हुन्थ्यो, उनीहरूको नयाँ जिन्दगी पाउँथ्यो होला। हामीले यही आश राखेका छौँ। एउटा हामीले त बस एउटा भिडियो बनाइदिएका छौँ, तर यो भिडियोले पक्कै पनि यी दुई चेलीहरूको चाहिँ नयाँ जीवन, नयाँ जिन्दगी पाउँछ भन्ने हामीले आश राखेका छौँ है। अब तपाईँहरू चिन्ता नगर्नु होला, हामी जोडियौँ नि त होइन। अब हामी यो भिडियो सम्प्रेषण गर्छौँ होइन, अनि देश विदेशबाट सबैले त्यस्तै 100, 50, 1000 कति सकेको हुन्छ तपाईँहरूलाई सहयोग जुट्छ ल, टेन्सन नगर्नु, यति साह्रो नरुनु पनि क्या ल है, बुझ्नुभयो ल।
बुझेँ।
काठमाडौँ जाने, राम्रोसँग उपचार गर्ने, हामी पनि फलोअपमै हुन्छौँ, हामी पनि आउँछौँ नि त्यहाँ काठमाडौँमा ल, हुन्छ। त्यही त, अब के भन्ने उहाँहरूलाई, योभन्दा अरू मैले केही भन्न पनि सक्दिनँ आश्वासन दिने कुरामा। र पक्कै पनि तपाईँहरूले सहयोग गर्नुभयो भने यसरी नै भिडियो बनाएर तपाईँहरूमाझ चाहिँ एकदमै पारदर्शी तरिकाले तपाईँहरूमाझ हामी भिडियो राख्ने गर्छौँ। र काठमाडौँसम्म नै आएर तपाईँले उहाँलाई भेट्नुहुन्छ भने पनि उहाँहरूको नम्बर मलाई फोन गर्नुहोला, उहाँहरूको नम्बर दिनेछु र भिडियोको स्क्रिनमा पनि राखिदिएको छु। उहाँहरूलाई फोन गरेर प्रत्यक्ष रूपमा भेटेर पनि तपाईँहरूले सहयोग गरिदिनु होला। उहाँहरूले आज आफ्नो नयाँ जिन्दगी म बाँच्न सक्छु कि भनेर बाँच्न चाहन्छु भन्ने खालको कुरा उहाँहरूबाट जुन बुझिन्छ र उहाँहरूको पीडा जुन नरोकिने आँसुले बताइरहेको छ, जुन कुरा हामीले बोलेर भनिराख्नुपर्ने आवश्यकता पनि देखेनौँ। र त्यो भएको कारणले गर्दा उहाँहरूको पक्कै पनि सहयोगको एकदमै ठुलो खाँचो हामीले देख्यौँ है। तपाईँ नरुनु क्या, तपाईँहरू नरुनु न ल, एकछिन नरुनु न, म यहाँ दिदीसँग कुरा गर्छु ल, नरुइकन बोल्नु न ल, हुन्छ। के नाम अरे तपाईँको?
जमुना श्रेष्ठ।
जमुना श्रेष्ठ। तपाईँ चाहिँ कुन बहिनी?
साइली।
माइली। अनि बिरामी चाहिँ काइली र कान्छी? ए तपाईँ माइली?
माइली। माइली।
ए अझै तपाईँ दिदी? ए अनि के अरे तपाईँले चाहिँ उहाँ के अरे दिदी र बहिनीलाई काठमाडौँ लिएर जानु आँट्नु भएको? अनि उता काठमाडौँमा अनि के गर्ने कसो गर्ने तपाईँलाई केही थाहा छ उता?
छैन।
हजुर?
छैन।
अनि त्यहाँ त अप्ठ्यारो हुन्छ त। अनि काठमाडौँ कहिले जानु भएको छ?
छैन।
छैन है।
तर होइन, टेन्सन नगर्नु, यहाँ अङ्कलहरू पनि जानु हुँदो रहेछ होइन। अब मेन कुरो जानु त ठुलो कुरो होइन, जानु त जसरी पनि गइन्छ होइन, उपचार गर्नु पो गाह्रो हो त मेन त। अनि डक्टर तपाईँ हस्पिटल जानुभयो माथि ताप्लेजुङको हस्पिटल, यो जिल्ला अस्पताल?
गएको।
अनि डक्टरले के भन्यो, कति खर्च लाग्छ के भन्यो?
खर्च भन्नु लाग्छ भन्नुभएको छ अलिअलि।
अलिअलि खर्च लाग्छ भन्नुभयो, यति लाग्छ उति लाग्छ के भनेन?
भन्नुभएको छैन।
अनि उहाँहरूले के भन्नुभयो, हामी सक्दैनौँ काठमाडौँ लानुपर्छ भन्नुभयो, यहाँ हुँदैन भन्यो।
हुँदैन भन्नुभयो।
यहाँ नानी सानो बहिनी चाहिँ कति वर्ष पुग्यो?
सानो बहिनी 7 वर्ष।
7 वर्ष हो तिमी? ए कतिमा पढ्दै हो?
दुईमा।
दुईमा। हेर्नुहोस् न, यस्तो कलिलो अबोध नानीहरूको आँखा रसाउँदाखेरि उहाँहरूलाई यो हेर्नुहोस् न, अब भगवान्ले नै अब जो गरिब जो दुखी त्यही माथि होइन भगवान्ले पनि ठग्दो रहेछ कि क्या हो। उहाँहरू यस्तो अब आफ्नो जुन जस्तो दुःख सुखै ठाउँमा बसे पनि होइन, सायद उहाँहरूले त मजाले बाबुआमासँग खुसी थिए, डाँडा काँडा हिँड्थे, घाँस काट्थे, तर रोग लागेपछि कसको के लाग्दो रहेछ है। उहाँहरू हेर्नु न, मैले भिडियो सुरु गरेदेखि अन्तिम यत्रो भइसक्यो बोलेको, उहाँहरूको आँसु रोकिएको छैन कि, अचम्म लागिसक्यो मलाई होइन। जुन पीडा तपाईँमा पर्यो भने पनि सायद यही हुन्छ मान्छेको। यसमा अब के भन्ने शब्द छैन, हामी सबै सम्पूर्ण निशब्द छौँ। यहाँ आउने हेर्ने जानेहरू सबै एकदम निशब्द तरिकाले सबैको आँखा पिल पिल रसाइरहेको। नरुनु नरुनु ल। अब एक दुई दिनमा हामी यो भिडियो लगाएपछि कहीँबाट यसो सहयोगहरू जुट्यो भने म तपाईँहरूलाई फोन, तपाईँको नम्बर छ? फोन नम्बर फोन छ?
छ।
ए ल, त्यो फोन नम्बर हामीलाई दिइराख्नु, म फोन गर्दै आउँछु ल।
हुन्छ।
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 अन्तमा म यही अनुरोध गर्न चाहन्छु, सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनाले यी दुईजना चेली दुईजना बहिनीहरूको पक्कै पनि तपाईँले गर्नुभएको सहयोगले नयाँ जिन्दगी पाउँछ भन्ने हामीले ठुलो विश्वास राख्दै यो भिडियो तपाईँहरूमाझ पस्किँदै आजलाई भने म बिदा हुन चाहेँ। हस्त नमस्ते।